आजभन्दा 8 वर्ष अगाडि परिवारबाट काभ्रेमा छुटेका यिनी परिवारबाट हराएको बच्चा हो। बाँकी सानो बाबुलाई केही भनिदिन आग्रह गर्छु। एकचोटि जोरदार तालले उसलाई सम्मान गरौँ, उसको चाँडै परिवार फेला परोस् भनेर प्रे गरौँ है। के भन्ने? ल भन नि त, तिम्रो नाम भन। अनि उहाँहरू यत्रो दिदीहरू दाईहरू हुनुहुन्छ, मलाई फ्यामिली भेट्न मन छ भनेर भन नि त। ल हस्।
नमस्ते, मेरो नाम रोमन भुवन हो। म आजभन्दा 8 वर्षदेखि काभ्रेमा, 8 वर्ष पहिला काभ्रेमा हराएको हुँ। मलाई मेरो परिवार भेट्न मन छ, त्यसैले सबैले सहयोग गरिदिनु होला।
सबै शिक्षकहरूलाई, गुरुआमाहरूलाई सबैलाई सम्मान गरौँ। ताली खोइ, ताली। धन्यवाद शारदा माध्यमिक विद्यालय यो सुन्दर सम्मान अनि स्वागतका लागि म सबै यहाँको टिमलाई मनैदेखि धन्यवाद दिन चाहन्छु। हजुरहरूले जुन कर्म गर्दै हुनुहुन्छ, बालबच्चाहरूको सुन्दर भविष्य बनाउने अभियानमा आज आफ्नो तब्काबाट केवल जागिर मात्रै नसम्झेर एउटा असल राष्ट्र सेवकको रूपमा आफूलाई सम्झेर विद्यार्थी भाइ बहिनीको सुन्दर भविष्य बनाउन कर्म गर्नुहुने सबै समस्त आदरणीय गुरुहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। शिर निहुराएर उहाँहरूको सधैँ राम्रो होस्। प्यारा प्यारा भाइ बहिनीहरूलाई पनि सुन्दर भविष्यको शुभकामना। जुन आशा, जुन अभिलाषा बोकेर आफ्नो एउटा सुन्दर भविष्य कोर्ने यात्रामा आफ्नो मन्दिरमा पढ्दै हुनुहुन्छ, हजुरहरूको पनि आफ्नो भविष्य के के चाहनु भएको छ, के के बन्ने चाहना छ, म ती सबै सपनाहरू पुरा हुन् म शुभकामना दिन चाहन्छु। मित्र अनिलजी यही ठाउँको हुनुहुन्छ, आदरणीय अनिल अधिकारी, म मेरो मित्रलाई पनि सम्मान गर्छु। उहाँको बुवाले पनि यहाँ शिक्षण पेसामा आबद्ध रहेर सेवा गर्नुभएको छ। म मेरा मित्र अनिलजीको बुवाप्रति पनि म सम्मान व्यक्त गर्दै, म प्यारा भाइ बहिनीका सबै अभिभावकहरूप्रति सम्मान व्यक्त गर्दै एउटा सूचना भन्न आएको हुँ। सायद यो किन उपयुक्त लाग्यो भने म अर्जुन भुसाल मेरो नाम, हामी होमलेस मान्छेहरूको काम गर्छौँ, जो बाटोमा सुत्नेहरूको काम गर्छौँ। बाटोमा सुत्नेहरूलाई कतिले भन्छन् खाते भन्छन्, पागल भन्छन्, भन्न नहुने शब्दहरू भन्छन् अनि नाक बन्द गरेर छिछि गनायो भनेर हिँड्छन्। तर त्यो भित्र त्यो बाटोमा अल्पत्र भएर सुतिरहेको एउटा होमलेसको पनि त घर हुनसक्छ, उसका पनि त बाबाआमा हुन सक्छन्, उसका पनि त इष्टमित्र हुन सक्छन् है भन्ने एउटा कर्म गरेर आज बाटोमा सुत्नेहरूका मान्छेहरूलाई हामीले परिवार खोजेर परिवारको जिम्मा लगाउने प्रयत्न गर्छौँ। म 10-12 वर्ष 13 वर्ष हो यो फिल्डमा छु। सोसियल मिडियाका माध्यमबाट धेरैको पारिवारिक मिलन गराउने अभियानमा छु। त्यही क्रममा एकजना सानो बाबुको घटना छ। यिनी मनोज ऊ त चेयरमाथि, त्यो चेयरलाई माफी माग्दै चेयरमाथि उभिन आग्रह गरेँ। यो चेयरलाई पहिला एकचोटि ढोग ढोग हो ल अनि चढ ल, क्षमा माग्दै चढियो है। यी बाबु आजभन्दा 8 वर्ष अगाडि परिवारबाट काभ्रेमा छुटेका, यिनी परिवारबाट हराएको बच्चा हो। मात्र 4 वर्षको उमेरमा ऊ परिवारबाट हरायो। आज आफ्नो घर कहाँ हो, आफ्ना बाबाआमा को हुन्, आफ्ना आफन्ती को हुन्, केही थाहा छैन। सम्झिनुहोस् त, हजुरहरूलाई एकछिन आफ्नो बुवा आमा भेट्न नपाउँदा कति पीडा हुन्छ। आज उसलाई पनि त पीडा भयो होला। आज 4-5 वर्षको उमेरमा हरायो, घर कहाँ हो थाहा छैन, बुवा आमा के हो थाहा छैन। तर उसले मकवानपुर भन्छ, मेरो घर मकवानपुर हो भन्छ, घर नजिकै लिची बाजीको घर थियो अरे भन्छ, आफ्नो बुवाको नाम दिदीको नाम भन्ने कारणले यो यही माथि पनि उसको समुदाय, उसका आफ्ना आफन्ती हुनुहुन्छ अरेका हल्लाका आधारमा हामी बुझ्दै गर्दा यो विद्यालयबाट दिएको म्यासेजले तपाईँहरू त गाउँ पुग्नुहुन्छ, घर पुग्नुहुन्छ, ए फलानु त त्यसरी हराएको भनेर आएको थियो है हाम्रो स्कुलमा भनेर हजुरहरू विद्यार्थी भाइ बहिनीहरूले घरको मान्छेलाई भनिदिनु पनि घरकोले अर्कोलाई भन्नुहुन्छ होला। त्यो माध्यमबाट छिटो उसको फ्यामिली भेटियो भने उसले आफ्नो आमासँग बस्न पाउँछ, उसको बुवासँग बस्न पाउँछ। अहिले यत्तिकै हामीले छोडियो भने अब 2-4 वर्षपछि झन् उसलाई बिजोग हुन्छ, झन् गाह्रो हुन्छ भन्ने सोचेर मैले यो कर्मको जिम्मा लिएर उसको परिवार खोज्न आएको छु। अब यसपछि म यहाँका सम्बन्ध, यहाँका राज्यका निकायहरूसँग भेट्दैछु, उहाँहरूसँग कुराकानी गर्दैछु र यो बिहानीको समयमा म यहाँ आएको हुँ। हजुरहरूले अब उसले आफैले भन्छ, उसले आफ्नो बारेमा आफैले भन्छ, हजुरहरूले सुनिदिनु होला, सहयोग गरिदिनु होला। र यो सँगसँगै हजुरहरूलाई एउटा अवेरनेस पनि हो। यो किन गर्दैछु, बाटोमा कोही अल्पत्र देख्नुभयो भने उनीहरूलाई उद्धार गर्नुपर्छ। हजुरहरूले नसक्नुहोला, तर हजुरहरूभन्दा ठुला मान्छेहरूलाई भनिदिनुहोस्, त्यो बाटोमा सुतिरहेको मान्छे खाते होइन, सुतिरहेको मान्छे पागल होइन।
त्यो हामी जस्तै दाई हो, हामी जस्तै भाइ हो, मेरो आमा जस्तै एउटा दिदी हो भन्ने सम्झेर उसको परिवार मिलाउन आफ्ना गार्जियनहरूलाई भन्नुहोला, आफ्ना प्यारेन्ट्सहरूलाई, आफ्ना गुरुहरूलाई भनेर यो समाजमा कोही मान्छे पनि होमलेस नहुन् भन्ने यो अभियानको एउटा म्यासेज पनि हो। त्यसलाई त्यो रूपमा बुझ्दै बाँकी सानो बाबुलाई केही भनिदिन आग्रह गर्छु। एकचोटि जोरदार तालले उसलाई सम्मान गरौँ, उसको चाँडै परिवार फेला परोस् भनेर प्रे गरौँ है। के भन्ने ल भन नि त, तिम्रो नाम भन, अनि उहाँहरू यत्रो दिदीहरू दाईहरू हुनुहुन्छ, मलाई फ्यामिली भेट्न मन छ भनेर भन नि त ल। हस्।
नमस्ते, मेरो नाम रोमन भुवन हो। म आजभन्दा 8 वर्षदेखि काभ्रेमा, 8 वर्ष पहिला काभ्रेमा हराएको हुँ। मलाई मेरो परिवार भेट्न मन छ, त्यसैले सबैले सहयोग गरिदिनु होला।
अनि तिम्रो बुवाको नाम, म अब इन्टरभ्यू लिए जस्तै हुने भयो त होइन यस्तोमा। तिम्रो नाम के रे?
रोमन भुवन।
तिम्रो बुवाको नाम?
लक्ष्मण भुवन।
लक्ष्मण भुलन। तिमी काभ्रेमा फेला परेको होइन? अनि दिदीको नाम?
रेशमा भुवन।
के के भन्न मन छ त घरको मान्छेहरूलाई, के भन्छौ आफ्नो फ्यामिलीलाई, कसरी रिक्वेस्ट गर्छौ, कहाँ हुनुहुन्छ आउनुहोस् भनेर?
कहाँ हुनुहुन्छ आउनुहोस्, मेरो जन्म दर्ता बनाउनु पर्छ।
उसको जन्मदर्ता परिचय केही पनि छैन। सायद यो समाजमा मानवताभन्दा ठुलो मन्दिर कुनै मन्दिर छैन। मेरा प्यारा भाइ बहिनीहरू, हामीले गएर पुज्ने मन्दिर त त्यहाँ मूर्तिलाई ढोग्छौँ, तर रियल कर्म नै मन्दिर हो भन्ने मलाई लाग्छ। त्यसकारण आफ्नो आस्थाको कल्चरभन्दा माथिल्लो एउटा कल्चर छ, त्यो मानवताको कल्चर, त्यो चाहिँ सेवाको कल्चर। सेवाभन्दा ठुलो धर्म केही पनि छैन। यही म्यासेज हजुरहरूले आफ्नो गाउँमा पुऱ्याइदिनु होला। उसको नाम रोमन भनेको छ, बुवाको नाम भनेको छ, दिदीको नाम रेशमा भुलन भनेको छ। त्यसकारण हजुरहरू सबैले, आदरणीय गुरुहरूले, यो गाउँले, समाजले उसको परिवार खोज्न सहयोग गरिदिएर भोलि उसको फ्यामिली भेटिएछ भने यही नै ल्याएर हामीले परिवारलाई जिम्मा लगाउन सकियोस्। यही विद्यालयको यो आँगनीमा, यही प्रेको क्षणमा एउटा आमाले 8 वर्षपछि आफ्नो सन्तान भेट्न पाउन्, एउटा बाले आफ्नो सन्तान भेट्न पाउन्, एउटा दिदीले आफ्नो भाइ भेट्न पाउन्। तिहार कति इम्पोर्टेन्ट पर्व हो। एउटा भाइलाई दिदीको टिका लगाइदिने, दिदीले टिका लगाइदिने कति स्पेसल त्यो फेस्टिभल उसले मान्न पाएको छैन। उसलाई दसैँ छैन, कुनै फेस्टिभल छैन, कुनै केही छैन, उसको जीवनमा आफ्नो डकुमेन्टै छैन। त्यसकारण यति आग्रह गरेँ। अनि छेउमा उसले लिची बाजेको घर पनि छ भन्छ है। यही म्यासेज हजुरहरूलाई दिएँ, धेरै समय लिगिनँ, हजुरको क्लास पनि स्टार्ट हुने समय हो, मैले एक्स्ट्रा समय लेखिदिएँ, यसका लागि मलाई माफी दिनुहोला। म हजुरहरूसँग माफी चाहन्छु र हजुरहरूको सुन्दर भविष्यको शुभकामना। हजुरहरू भगवान हो, हजुरहरू भगवान हो। यो भगवानहरूको जय होस्, भगवानहरूको राम्रो होस्, खुसी रहनुहोस्, बा आमालाई माया गर्नुहोस्, अटेरी चाहिँ नहुनुहोस्, जिद्दी नहुनुहोस्, खुसी हुनुहोस्, राम्रोसँग पढ्नुहोस्, आफ्ना गुरुहरूलाई सम्मान गर्नुहोस्, बाटोमा अपरिचित मान्छेहरूसँग नबोल्नुहोस्। सोसियल मिडियाहरू 11 12 पढ्ने भाइ बहिनीहरूले फेसबुक चलाउनुहुन्छ होला, त्यसलाई युटिलाइज राम्रोसँग प्रयोग गर्नुहोला, अनावश्यक रूपमा सोसियल मिडिया नचलाउनुहोस्। बाटोमा हिँड्दा सतर्क भएर सजग भएर हिँड्नुहोस्, कसैको बहकाउमा नहिँड्नुहोस्, कसैले जाम भनेका भरमा नहिँड्नुहोस्। तपाईँहरू एउटा परिवारको इज्जत हो, बाआमाको सपना हो, एउटा विद्यालयको ब्रान्ड हो। तपाईँहरू शारदा माध्यमिक विद्यालयको एउटा नाम हो। भोलि तपाईँहरूले सानो मिस्टेक गर्नुभयो भने ए त्यो फलानु प्रिन्सिपलको स्कुलको विद्यार्थी होइन भन्छन्, ए त्यो गुरुआमाको विद्यार्थी होइन भन्छन्, अनि बाआमाको नाम, स्कुलको नाम, सबैको नाम बदनाम हुन्छ। त्यसकारण तपाईँहरू त सुन्दर फुल पो हो त, तपाईँहरू त बत्ती हो, यो बलिरहनुपर्छ, जुन बल्नलाई असल कर्म गर्नुपर्छ। हजुरहरू अहिले पढ्ने मात्रै हो, पढ्ने अनुशासित हुने, बाँकी त तपाईँहरूको उमेर आउँछ, बिस्तारै अपग्रेड भइन्छ लाइफमा, अनि बिस्तारै राम्रो हुन्छ। ल सबैको राम्रो होस्, सबैको शुभ होस्, सबैलाई भगवान्ले आशीर्वाद दिउन्, बाआमाको आशीर्वाद शिरमा रहोस्, कोही बालबच्चाहरू पनि होमलेस हुनु नपरोस्, कोही पनि मानसिक रूपमा बिरामी भएर सडकमा नपुगुन्, कोही सडकमा नपुगुन्, म यही कामना गर्छु। सबैको जय होस्, प्यारा भाइ बहिनीहरूको जय होस्, सरहरूको जय होस्। शारदा माध्यमिक विद्यालय, यो मन्दिर, यो मस्जिद, यो गुम्बा हामीले मान्ने आस्थाको मन्दिरभन्दा ठुलो मन्दिर हो यो। यो मन्दिरको जय होस्, सबैलाई राम्रो होस्। नमस्कार।